हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई चाहिँ नि.मा.वि लाइसेन्स सम्बन्धी चाहिँ सम्पूर्ण जानकारीहरू दिनेछु। यहाँ हेर्न सक्नुहुन्छ नि.मा.वि लाइसेन्सको 2080 को लागि फर्म कहिले खुल्छ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउनेछु। साथसाथै तपाईहरुले यसको इक्जाम चाहिँ कहिले हुन्छ, यानि कि नि.मा.वि लाइसेन्सको इक्जामहरू कहिले हुन्छ, कहिले रिजल्ट आउँछ भन्ने कुरा पनि तपाईहरुलाई जानकारी गराउनेछु। साथसाथै तपाईहरुले चाहिँ एउटा नयाँ विषय पनि छ यसमा, सबै विषय पढेकोले चाहिँ नि.मा.वि लाइसेन्सको फर्म भर्न पाउँछ कि पाउँदैन भन्ने कुरा पनि जानकारी दिनेछु। सबै जानकारी चाहिँ तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। आज चाहिँ टिएससीले यानि कि शिक्षक सेवा आयोगले चाहिँ 80/81 को लागि 2080/81 को लागि चाहिँ वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। त्यहाँबाट त्यसकै आधारमा चाहिँ तपाईहरुलाई चाहिँ बताउनेछु। यहाँ हेर्न सक्नुहुन्छ मैले स्यामसङ नोटमा चाहिँ सबै कुरा लेखेर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ तपाईहरुलाई चाहिँ यो नि.मा.वि लाइसेन्सको फर्म चाहिँ कहिले खुल्छ भनेर हेर्नुभयो भने चाहिँ नि.मा.वि तहको लाइसेन्सको विज्ञापन यही महिना यानि कि साउन महिना नभए भादो महिना चाहिँ खुल्दैछ र प्राथमिक तहको चाहिँ खुल्दैन अब। र यसको चाहिँ आन्सर चाहिँ तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 2 को आन्सर पनि यसबाट म तपाईहरुलाई चाहिँ बताउनेछु। यहाँ हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोगले चाहिँ 2080/81 को लागि चाहिँ यो वार्षिक तालिका निकालेको छ। यसमा चाहिँ धेरै कुरा रहेको छ, तर तपाईहरुले चाहिँ लाइसेन्स सम्बन्धी म तपाईहरुलाई जानकारी गराउनु भएकोले म 10 नम्बरबाट चाहिँ देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ 10 नम्बरमा चाहिँ अध्यापन अनुमति पत्र निम्न माध्यमिक तहको लागि रहेको छ। त्यसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ खुल्ला तहको लागि चाहिँ इक्जाम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन चाहिँ साउन महिना खुल्दैछ। साउन र भदौ यानि कि अहिले साउनमा चाहिँ खुलेन भने चाहिँ भदौको अन्तिम 30 गतेभित्र चाहिँ खुल्दैछ। र त्यसपछि चाहिँ तपाईँहरू यसको इक्जाम यानि कि फर्स्ट पेपर, यसको एउटै पेपर हुन्छ, त्यो पेपर भनेको अब्जेक्टिभ पेपर हुन्छ। त्यो चाहिँ पेपर कार्तिक मङ्सिरतिर हुन्छ भनेपछि यसको नतिजा चाहिँ तपाईँहरूले चाहिँ मङ्सिर पुसमा चाहिँ पाउन सक्नुहुन्छ। र साउन र भदौमा यसको भ्याकेन्सी खुल्दैछ, तपाईँहरूले चाहिँ हेरिहाल्नुभयो। र यसको फर्स्ट पेपरको इक्जाम चाहिँ तपाईँहरूलाई चाहिँ यसको फर्स्ट पेपर यानि कि अब्जेक्टिभ पेपरको इक्जाम चाहिँ कार्तिक मङ्सिरमा हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा पाइहाल्नुभयो। अब चाहिँ तपाईँहरूले चाहिँ तयारी ढुक्क भएर गर्दा हुन्छ। र अन्यल थियो यो कहिले खुल्छ कहिले खुल्दैन भनेर, त्यही भएर चाहिँ अब तपाईँहरूलाई चाहिँ देखिसक्नुभयो र ढुक्क भएर चाहिँ तपाईँ तयारी गर्दा हुन्छ। र अर्को क्वेसन के छ भने चाहिँ साथीहरू, क्वेसन नम्बर 3 मा मैले लेखेर आएको छु, निम्न माध्यमिक तहको लाइसेन्सको विज्ञापन खुलेपछि जुनसुकै विषय पढेकोले भर्न पाउँछ त? यसको कुरा यसमा चाहिँ के छ भने चाहिँ साथीहरू, अहिले चाहिँ जुनसुकै विषय पढेकोले लाइसेन्स परीक्षा दिन पाउने गरी चाहिँ शिक्षक सेवा आयोगको नियमावली संशोधनको तयारीमा जुटेको छ। यदि तयारीमा जुटेको छ र भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सबैले पाउने भयो, यानि कि साइन्स म्यानेजमेन्ट जसले पनि पाउने भयो। होइन भने अहिले शिक्षा पढेकोले प्लस टू यानि कि प्लस टूमा शिक्षा पढेकोले चाहिँ भएन भने चाहिँ भर्न पाउँछ। र त्यसपछि तपाईँहरूले चाहिँ यो वार्षिक कार्यतालिका डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ यो लिङ्क तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँहरूले चाहिँ आफै वेबसाइटमा यानि कि शिक्षक सेवा आयोगको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले चाहिँ सूचनामा आएर चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो सँगै चाहिँ एउटा अर्को कुरा पनि के चलिरहेको छ भने नि.मा.वि लाइसेन्सको लागि चाहिँ सिलेबस पनि चेन्ज हुन्छ कि भनेर चाहिँ हल्ला आइरहेको छ। त्यसमा के छ भने चाहिँ साथीहरू, तपाईँहरूले बुक किनिसक्नु भएको छ भने चाहिँ अहिलेलाई त्यही पढ्दै गर्नुहोस्। चेन्ज भए पनि धेरै चेन्ज हुँदैन, 5-10% चेन्ज हुने हो। तपाईँहरूले चाहिँ नयाँ बुक अहिले चाहिँ किनिहाल्नु चाहिँ पर्दैन, पुरानो छ भने पढ्दै गर्नुहोस्। चेन्ज भए पनि 5-10% चेन्ज हुन्छ, खासै फरक पर्दैन। र आजको भिडियोमा चाहिँ यति क्वेसनको आन्सर लिएर आएको छु। यदि तपाईँहरूले योभन्दा थप केही कुराको जानकारी चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो क्वेरीहरू राख्नुहोला, म त्यसको उत्तर दिने प्रयास गर्नेछु। र आजको भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोला, कुनै क्वेरी छ भने कमेन्टमा अवश्य राख्नुहोला। आजको भिडियोमा यति नै, धन्यवाद।